अनि के छ? अनि अब अफिस छोडेर आइहाल्यो, अब कता जाने त घुम्न?
ठिक छ,
यसो चाँचो चाँडो गएर चाँडो आउँदाखेरि अफिस हाजिर हुन्छ त।
जाऊँ न त सुन्धारातिर घुम्नलाई।
सुन्दरमा के छ र त्यहाँ त?
सुन्धारामा नौ तले धरहरा छ नि,
ए त्यो त अहिले त 21-22 तले भइसक्यो।
22 तले भए पनि त्यो माथि चढेर घुम्नु भनेको छुट्टै मजा हुन्छ।
होइन, त्यहाँ माथि गएर घुम्दा घुम्दै फेरि उहाँ अस्ति त्यो 72 साल जस्तो भुइँचालो आयो भने कहाँ भाग्ने? बरु अन्तै जाउँ न घुम्न।
ए म हटाइदिइहाल्छु नि, लिनुहोस् फुल।
धन्यवाद।
अनि आज मलाई यसो खर्च चाहिएको थियो, घुम्ने मात्रै कुरा कि यसो घुमाउनु पनि लाने हो?
ए तिमीलाई खर्च मैले कहिले दिएको छैन कि? अस्ति दिएको थिएँ, अस्ति नै दिएको थिएँ मैले, फटाफट तिमीले भनिहाल्न कहिले दिएको छैन। दिन्न त खर्च तिम्रो लागि मैले ज्यानै हाजिर छ भने खर्चको मात्रै टेन्सन लिन्छौ, भन न मात्र।
खै ल्याउनु न त पैसा छिट्टो,
ए ल अहिले अब त्यहाँ उता एटिएममा गएर झिकौँला, अनि तिमीलाई दिउँला। कति चाहियो?
चाहिएको छ नि 10-15 हजार।
जम्मा 10-15 हजार। त्यतिको पनि टेन्सन लिनुपर्छ त भने। ए ज्यानै हाजिर छ तिमीलाई, जतिखेर पऱ्यो त्यतिखेर जा भन्यो त्यहीँ पुगिदिन्छु।
जहिले ज्यान मात्रै भन्नुहुन्छ, जहिले ज्यान मात्रै भन्नुहुन्छ, खै दिने केही होइन
मैले एटिएम त हालिदिनँ खोज्दिनँ, अहिले त्यहाँ गएर झिक्नु पर्ने।
कि टाइम पास मात्रै गर्नुभएको?
ला मैले एटिएम त अहिले बिहान बुढीलाई ए ऊ पैसा झिक्न पठाएको थिएँ, उतै रहेछ, म भरे तिमीलाई क्युआर गरिदिउँला।
हुँदैन त्यसरी, यहाँ खुरको पैसा ल्याउनु।
अनि अहिले पैसा भएन नि त,
काम सक्यो, एकछिन हिँड्न पर्यो, बाहिरतिर जानु पर्यो।
अनि त्यस पछाडि अनि तिमीलाई दिउँला कि, टेन्सन नलियो न।
होइन यो को अभि
ल
अफिसको मान्छे यहाँ पो रहेछ।
को हो उहाँ?
ए अफिसबाट यहाँ एकछिन बाहिर निस्केको क्या, त्यहाँ काम परेर।
तिमी को हो नानी?
म उहाँको हुनेवाला श्रीमती।
ए
ठट्टा नगर्देऊ न, म बुढी हो मेरो, म कम्प्युटर अपरेटर हो क्या अफिसको।
के ठट्टा हो बुढी रे? अनि म चाहिँ को नि?
त्यति जे पाए त्यही भनेर अहिले मान्छे त्यही पत्याइदिन्छु। अनि तिमी पनि ठट्टा गर्नु नि कति जान्ने कि?
के रे? ए ओहो, के को ठट्टा?
ठट्टा गरे हो क्या, त्यस्तो होइन।
होइन होइन, म उहाँको हुनेवाला बुढी नै हो,
ला बुढी यहाँ हेर त, यहाँ
के
साँच्ची भनेको।
ऊ मेरो बुढी अनि उयो होइन त भने, अनि त्यति
अनि यस्तो ट्रक जस्तो बुढी हुन्छ त्यस्तो भन्ने होइन है।
के अफिसमा के अरे?
हेर न, खाइलाग्दो हुन्छ जाने परियो अनि मान्छे दुइटा।
यता आउनु यहाँ, के को खाइ लाग्दैन, म चाहिँ के नि छ नि,
ल
ए
यहाँ आउनु छिटो।
ल
ए के कुरा
पहिला कुरा गर, यहाँ
सुन न
गर्ने, के
बसेर कुरा गर,
यहाँ सुन न, सुन
कुरा गर्ने तपाईँ?
पहिला कुरा गर। यता हेर्नु न, यता को हो त्यो? को हाँस्ने होइन, मलाई रिस उठ्छ फेरि।
छ्या साथी हो कि अफिसको साथी हो, अनि जे भन्यो त्यही पत्याइदिनु।
अनि
उसले ठट्टा गरेर भनिदिएको, अनि जे भन्यो
मैले
ए नानी राम्रो
त्यो
ठट्टा होइन,
साँचो भन्नु के हो?
बुढी हो कि
को
साँच्ची भनेको हो क्या, म उहाँको हुनेवाला बुढी हो क्या।
तपाईँ यता आउनु।
ए परेछ। ए तपाईँलाई के अरे
को हो तिमी? को हो यो? को
होइन भने के ऊ साथी हो, ऊ त्यहाँ अफिसकै हाम्रो कम्प्युटर अपरेटर हो कि, उहाँ अब आइडी अहिले उसित आइडी खोज्दा
सोध्नु त ल, नपत्याइ सोध्नु त। के को अपरेटर? म उसको हुनेवाला बुढी हो क्या।
अपरेटरले यहाँ कुम राख्न सक्छ?
पनि पाइन्छ। अनि साथी साथी यसो अहिले आजकल त्यस्तो त सामान्य भएन भने त्यत्तिकै कुरा त
ए बुढीको अगाडि चाहिँ मलाई अहिले अपरेटर कसरी अपरेटर भयो? माया गर्ने बेलामा चाहिँ खुब तिम्रो मुटु
ओइ
त्यस्तो नभन न यार, तिमी ठट्टा गर्ने यस्तो सधैँ ठट्टा गर्थ्यौ, ठट्टा गर्न लट्टा पर्छ, उसले त्यही
धड्कन भनी भनिकन ए ठट्टा गर्ने।
चुप लाग्नु तपाईँ, चुप लाग्नु।
पत्याइदिन्छ अनि।
ए नानी यहाँ सुन मेरो कुरा।
ल
हजुर,
यो अनि यो के कसको लागि? उसको लगाएको हो?
उसैले त लगाइदिएको नि किनेर, अब कसले लगाइदियो भन्नु न।
ऊ विवाहित मान्छे हो त, अनि उसको घरमा बुढो छैन, बुढाले लगाइदियो नि मैले लगाइदिनु पर्छ।
अनि तिमीलाई चाहिँ अफिस हो भने कि यहाँ ए फुल दिएर अनेको के एटिएम नम्बर चाहियो?
अनि अफिसबाट अनि अफिसै काममा बाहिर निस्किन लगाइरहेका छौँ त, अनि यहाँ एकैछिन यहाँ कुरा गर्दै थियौँ, कता उता त्यो बजारमा कुन ठाउँमा सामान पाइन्छ भनेर, त्यो सामान त्यो कम्प्युटरको उनी कम्प्युटर अपरेटर हुन्, अनि त्यो कम्प्युटरको लागि सामान के के चाहिन्थ्यो, त्यो सामान कता
एटिएम चाहियो तिमीलाई?
ओहो,
पाइन्छ भनेर जान्ला, त्यो सल्लाह गरेँ है कता जाने भनेर सोधेँ, अनि पैसा छै छैन भनेर सोधेको, त्यही भएर अनि एटिएम नै छ, तिमीसित छ भने अलिकति पैसा हाल्नु, म भरे पैसा पठाइदिउँला, क्युआर गरिदिउँला भन्ने के पस्ताउनु नहुँदैन।
कुममा हात राखेर सुने मैले, त्यहाँ आउँदै थिएँ सुने, म त कसको कुरा गरेर रहेछ भनेको त। के हो तिम्रो अलिकति यो दिमाग छ कि छैन? उसले के
बिचरा उसलाई त्यति गाली नगर न।
के उसको यहाँनिर श्रीमती बिहा गरेछ भनेर लेखेको छ र उसले माया गर्ने बेलामा गर्यो, अब के भन्नु मैले त?
तिमीलाई मैले के
ल बुढा के छ?
अहिले मलाई
के
अनि माया
यस्तो झुटो
हो यो?
गर्ने
के हो यो
तपाईँले बोल्नु, मलाई
भनेर मैले माया
ताल के हो?
त उसैले किनेर लगाइदिएको गल्ला हो यो त।
पो गरे हो त नि, बिहा गर्छु भने हो र भने। माया त अनि उसलाई के होला, आफ्नै अफिसको मान्छेलाई माया गर्दैन नि त मान्छे, अर्का अफिसको मान्छेलाई त माया गर्छन्।
अनि पोते लाएर माया हुन्छ?
अनि पोते त उसो बुढाले लगाइदियो नि, मैले लगाइदिए हो।
उसले
तपाईँ के बुढा भन्नु कि के भन्नु म?
पोते लाउँदा माया हुने, तिमीलाई मैले पोते लगाइदिएको छैन कि तिमीले पोते नलाएको छौ अनि न माया नगरे हुन्छ र?
बरु तपाईँ चाहिँ उहाँको श्रीमती हो जस्तो लाग्दैन, पोते छैन के छ, म त उसकै श्रीमती हो।
माया हुने त माया छ नि, तिमीलाई कति माया गर्छु त अनि मलाई थाहा छैन भने। तिमी जे भन्यो त्यही बताउँछ, उसले ठट्टा गरिराखेको छ, उयो हाँसी हाँसी हेर न उहाँ हाँसी
धेरै नकर बुढो, अहिले लगेर म अहिले भर्खर जागिदिन्छु बुझ्यौ?
होइन क्या, जाने चाहिँ कहाँ नि, कहाँ जाने
के
ए तेरिका, यता सर्नु न, यता सर्नु के
क्या? ल
अनि तैँले अधिकारै जमाइस् के?
ल अधिकार जमाई।
सामान होइन भने क्या,
हो चाहिँ हो चाहिँ हो चाहिँ के हो? हो चाहिँ के हो के?
यत्रो पोते लगाएको देखिदेखि तपाईँ चाहिँ को हो क्या बरु?
सामान किन्न जान लाग्यो भने
देख्नु भएन गलामा पोते छ, सबै छ, ल के को ठट्टा?
ए कति ठट्टा गरेर राख्यो भने क्या, उसलाई बिचरा भरे घरमा यत्तिकै झगडा गरिदिन्छ, अनि बुढी नै हो क्या मेरो,
ए
तनाव नलाउनु है फेरि, मलाई
अनि बुढीसित अनि त्यस्तो
अनि म
रिस उठिसक्यो,
झुटो कुरा बोलिदिन्छ।
चाहिँ को हो त त्यसो भए?
कसम से रिस उठिसक्यो मलाई।
यो कसले लगाइदिए त?
धेरै यो जिस्किने काम नगरिराख।
तिम्रो अनि आफ्नै बुढो छँदैछ नि, अनि म नचित हो त भने, मैले बिहा गर्छु भने छ र,
कसको बुढी हो आफ्नो ठाउँमा जाऊ, नचाहिने कुरो नगर, मलाई रिस उठिसक्यो।
मेरै बुढा हो क्या बरु, तपाईँलाई चाहिँ मैले नचिने क्या, न तपाईँको सिन्दुर छ न पोते छ, सिन्दुर त
ए तँलाई देखाएर जे उ गर्नु पर्यो
अनि तिमीसित लाएको हो त भने अर्का त्यति घर झर
त्यो त
के चालको?
बढाइदिनु लाएर
मन्दिरमा गएर यसो टिका लगाउनु भयो होला क्या।
को हो के को हो यो? मलाई रिस उठ्यो।
होइन भने क्या, तिमी जाउँ हिँड बोल, घर जान लाग्यो बरु जाऊ।
कहाँ जानु, यता आउनु न हो।
जाऊ त्यतै जाऊ।
म घर आउनु पर्दैन बुझ्यौ?
अनि घर नआएर आफ्नो घर नआएर कहाँ जाने त म?
आइन्दादेखि त्यतै जाने।
कस्तो को मान्छे गर्लफ्रेन्ड हो कि के हो?
ल ल बुढी भनिरहेको छु, गर्लफ्रेन्ड भनिरहेको छु, कस्तो मान्छे के दिमाग छैन अलिकता?
अनि म चाहिँ को पोते लगाइदिएँ होइन मलाई? के को दिमाग हुनु? दिमाग भयो भए माया लाउँथ्यो।
म त त्यतिकै ठट्टा गरेँ अरे को भनेर चिनिरहेको थिएन, अनि घर झगडा पारिदिने
तपाईँ साँच्ची रेलीको बुढी हो त उहाँको?
मलाई दिमाग नतता नानी है, नानी पनि के भन्नु है, त चोथाले त अर्काको पैसासँग लाग्ने, अझ मलाई दिमाग तताइरहेको छस् तैँले?
होइन क्या, लाग्यो अरे केही पनि होइन क्या,
म कसरी चोथाले भयो हेर्नु न।
अनि किन अधिकारले बोल्यो यस्ता रे?
उसले ठट्टा गरेर भनिदियो क्या,
किन बोल्यो किन?
होइन क्या, होइन उसले ठट्टा गर्नु नपाउने।
ए ठट्टा यस्तो हुन्छ जीवनमा, ठट्टा हुन्छ?
अनि हामी एउटै अफिसको मान्छे हो, अनि तिमीलाई मैले भनेको कुरो दिएको छैन कि, खान दिएको छैन, लाउन दिएको छैन, घुमाउन ल्याएको छैन कि, घरमा सुविधा दिएको छैन कि, अनि मैले तिमीलाई मायामा केही कमी गरेको छ र अनि उसले जे भन्यो त्यही बताइदियो त।
ए खाना दियो लाउन दियो भन्नु दियो बाहिर बाहिर राखेर हिँड्ने हो?
ए तेरिका हिँड्नु है,
आइन्दादेखि घर आउने जाऊ जाऊ उतै जाऊ उतै जाऊ, अन्त जहाँसुकै जाऊ, आइन्दादेखि घर आउनु पर्ने बुझ्यौ?
अनि हामी सुन न, हामी बजारमा त्यहाँ साउनी किनेर आउँछौँ, कस्तो नपत्या क्या।
साँच्ची तपाईँको बुढा आर्मी हो?
घर लैजा, घरमा आएको देख्यो भने मैले जानेको छु।
आऊ क्या अब तिमी यार त्यत्तिकै मान्छेलाई अनि त्यसरी कुरा लगाइदिन्थ्यो भने क्या, जे पाए
अब फोन गरेर बाउमा हालिदिन्छु तिमीहरूलाई दुइटालाई, झाँकिदिन्छु।
तपाईँको बुढी नै होइन र हो, मलाई झुट बोले हो।
अनि मेरो बुढी होइन त भने, अनि बुढी भइसक्यो अनि तिमीसित मैले हामी दुईजना माया गर्ने त आफ्नो छ।
यिनीहरूले मलाई यस्तो गर्ने, मलाई फोन गरेर
अनि
ए म त विश्वास
अहिले भर्खर झाँकिदिन्छु।
त्यत्तिकै आएर अनि उसको अगाडि भनिदिएपछि नि कुरा भयो, डामाडोल भएन, भरे घर झगडा पर्छ, भोलिदेखि तिमीसित नबोल्न पर्ने हुनसक्छ, मैले अफिसै छोड्नु पर्ने हुन्छ।
मेरो जिन्दगी बिगार्नु चाहिँ तपाईँलाई खुब रमाइलो भयो। अहिले तपाईँको बुढीहरू यी बुढी ल खा।
ल कस्तो खुसिएको मान्छे, त्यत्तिकै बुढी भनेर लगाइदिएछ। ऊ त उसको आफ्नै बुढो छ नि, अनि मसित त यसो कहिलेकाहीँ रमाइलो गर्नलाई घुम्न डुल्न यसो कतातिर बजार जानलाई म त्यसको लागि मात्रै भन्थेँ अस्तिसम्म, अहिले त मै ऊ बुढी भनेर म अर्काको घर म बिगारिदिन लागिरहेको छ। यो अर्काको बुढीसित सङ्गत गर्ने भनेको खत्तम रहेछ। अबदेखि आफ्नै बुढीभन्दा बाहेक कोही पनि काम नगर्दो रहेछ।